मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन। तर हल्का स्वर खासिरहेछ क्या। मिडिया मैनी यता यत्रो ठुलो मिडियामा आइया छ, यसरी हाम्रो यहाँ एकदम यो हाम्रो यहाँ संदेश आते हैं, हमें तड़पाते हैं, वो चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे। अब होइन, यति बेला हामी यस्ता विभिन्न प्रकारका पार्टीमा भोट दिन्थ्यो, अब यसपालि हामीले लोक स्टारमै भोट दिनुपर्छ भन्ने हामीलाई लगाइरह। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ।
नमस्कार, टिएनटी विशेषमा यहाँलाई स्वागत छ। म सोजना लोहार आज विशेष एउटा प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु टिएनटी विशेषमा। आज एकजना अलिकति फरक प्रतिभा भएको एकजना भाइको साथमा म उपस्थित भएको छु र साथसाथमा उहाँको मम्मी पनि हुनुहुन्छ। एकदमै मिठो गीत गाउनुहुन्छ, धरानबाट आउनुभएको छ, नाम हो अरुण बराइली उहाँको र उहाँको मम्मी दुर्गा बराइली, दुईजना हुनुहुन्छ। दुवैजनालाई म स्वागत गर्छु। स्वागत छ दुवैजनालाई।
नमस्कार।
नमस्कार।
अब काठमाडौँ लिएर आउनुभएको छ छोरालाई, कति दिन भयो काठमाडौँ आउनुभएको?
म चाहिँ 10-12 दिन जस्तो हुन लाग्यो यता आएको चाहिँ।
विशेष गरेर के को लागि आउनुभयो काठमाडौँ?
विशेष गरी चाहिँ अब बाबुले यो लोक स्टारमा अस्ति भाग लिएको थियो, अनि त्यतिखेर सिलेक्ट भएको थियो, अनि काठमाडौँ अडिसनको लागि बोलाउनु भएको थियो, अनि त्यही कारणले अनि बाबुलाई लिएर आएको। अनि
एकदम मिठो गीत गाउनुहुन्छ उहाँले होइन, सबैले हेरिसकेपछि त फिडब्याक दिनु नै हुनेछ। साथसाथमा आज हामी उहाँको विशेष गरेर धेरैभन्दा धेरै मिठा मिठा गीतहरू सुन्नेछौँ, एकैछिन भए पनि रमाइलो गर्नेछौँ टिएनटी विशेषमा है। र साथसाथमा उहाँ चाहिँ एउटा टेलिभिजन सो लोक स्टार भन्ने प्रोग्रामको लागि आउनुभएको थियो र सेलेक्ट पनि हुनुभयो। साथसाथमा उहाँ मेगा राउन्डसम्म पुग्न सफल हुनुभएको छ। अरुणजी, समग्रमा अब लोक स्टारको यात्रा कस्तो रह्यो त?
एकदम राम्रो भयो।
के सिक्नुभयो सबैभन्दा बढी?
अब म यो मेगा अडिसनमा आइपुगेर म तल झरेँ होइन, त्यस्तो अब तल झरेर पनि अब हामीले यसरी हार खान हुँदैन होइन। अब अझै पनि हामी अगाडि बढ्नुपर्छ, अरू अरू कम्पिटिसनहरूमा पनि भाग लिनुपर्छ होइन। अब अरू अरू अझै यस्तै नेपाल आइडल अब अझै ठुलो भएपछि नेपाल आइडल जाने, यस्तै यस्तै गरेर अब कला देखाउनुपर्छ नि त होइन। अब त्यस्तो।
पक्कै पनि हिँड्ने मान्छे नै लड्छ होइन, कहिलेकाहीँ अब सिँढी चढ्ने क्रममा चिप्लिन्छ, तर छोड्नु हुँदैन, एकदमै मजाले अगाडि बढ्नुपर्छ। अब भर्खरै बसै त हुनुहुन्छ, तपाईँले सिक्ने कुराहरू धेरै छन् अझै होइन, अझै अरू अरू कम्पिटिसनहरू, अरू अरू सोहरू पनि धेरै छन्, त्यहाँ भाग लिन तपाईँले सक्नुहुन्छ।
हजुर,
विशेष गरेर कसरी चाहिँ तपाईँले चाहिँ लोक स्टारमा भाग लिनुपर्छ, आउनुपर्छ भन्ने सोच चाहिँ कसरी आयो तपाईँमा?
मैले त्यस्तो केही पनि सोचेको थिइनँ होइन। अब म चाहिँ यसरी गाउने होइन, अब मेरो एकजना अङ्कल हुनुहुन्थ्यो होइन, अङ्कलले म गाउँछु भन्ने उहाँलाई थाहा थियो। अनि अब मलाई चाहिँ केही थाहा छैन। अब यही चैत 10 गते हो कि 11 गते छ, बाबुलाई लिएर आऊ भनेर भन्नुभयो मम्मीलाई। अनि एकैचोटि थाहा नै नपाए क्या, एकैचोटि अब केही गीत पनि आउँदैन थियो मलाई मजाले, अनि सिकेँ पऱ्यो, अनि त्यही दिन हिँडेको, त्यहीँबाट थाहा पाएको।
अब कार्यक्रमको सुरुवातमा हामी एउटा गीत सुनौँ न त, एकदम मिठो गीत। अलिकति कुराकानी हामीले गरिरहेका छौँ, अझै पनि कुराकानी हाम्रो हुने नै छ होइन, तर अब सुरुवातमै अब अरुणको भोइस कस्तो रहेछ भन्ने एउटा जिज्ञासा पनि हामीमा हुन्छ नि त होइन।
हजुर।
एउटा मिठो गीत सुनौँ अनि त्यसपछि कुराकानी गरौँ।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडे जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन। Thank you.
एकदमै एकदमै मिठो आवाज, एकदम पुरानो गीतहरू धेरै सुन्नुहुन्छ हो?
होइन, यस्तो क्लासिकल गीतहरू पनि मलाई मनपर्छ नि त।
एकछिन पछाडि हामीलाई फेरि पनि सुनाउनु ल।
हुन्छ,
कति वर्षको उमेरदेखि गाउन थाल्नुभयो तपाईँ?
मैले 12 वर्ष।
उहाँको बारेमा अलिकति भन्नुहोस् न, कहिलेदेखि गाउन थाल्नुभयो, कसरी सुरुवात भयो गायन यात्रा?
उसले चाहिँ 5 वर्ष त्यस्तै 5 वर्षको हुँदाखेरि नै गीत गाइराख्ने होइन। अनि अब यो गीत गाउने अनि क्यारोकेचरहरू गर्ने, खालि यस्तै नै मन पराउने, रुचाउने। अनि अब मैले के के भन्यो भने पढ्न लाउने, एकछिनमा फेरि उयो के के गरेर फेरि गीत गाइहाल्ने। अनि पिट्थेँ पनि। अनि पढाइ ठुलो कि गीत ठुलो बाबु, पहिले पढ्नुपर्छ अनि भनेर भन्थेँ। अनि थालिहाल्ने। उसले सानैदेखि नै गाउने। अनि त्यो जस्तै हुन्छ नि त्यो ड्रम सेटहरू, त्योहरू चाहिँ उसले आफै अहिले पनि बनाइरहेको छ। त्यो स्टिलको थालहरू अनि त्यो के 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 केहरू जोडेर त्यसलाई छिँडेर होइन, अनि त्योहरू बनाउने। अनि क्यामेरा यस्तो यो जस्तै हामीले अहिले युज गरिरहेछौँ त्यस्तो खालको क्यामेराहरू बनाउने।
क्यामेरा स्ट्यान्ड
हौ त्यो के के भन्छ त्यो त्यस्तोहरू बनाएर पुरा साथीहरूलाई भेला गरेर भिडियोहरू पनि बनाएको छ मोबाइलमा।
ए अहिले नै?
हजुर, मोबाइलबाट त्यो राख्ने अनि त्यो उयो गर्ने। अनि उहाँ चाहिँ के भन्छ, हजुर उहाँ आफै डाइरेक्टर हुनुहुन्छ।
एङ्कर? ए हो र?
होइन, त्यसै साथीहरूसँग टाइम पास छुट्टीको बेलामा होइन, कहिलेकाहीँ हुन्छ नि त।
साथीहरूसँग त्यस्तो गर्नुहुन्छ। अनि डाइरेक्टर साहबले
ल समग्रमा के के गर्नुहुन्छ त, अलिकति तपाईँबाटै सुनौ न त।
हजुर,
के के गर्नुहुन्छ, के के गर्न आउँछ तपाईँलाई?
अब म यस्तो होइन भएको सामानहरूबाट अब मेरो दाईहरू होइन साथीहरू हुन्छ नि त, अनि साथीहरू पनि उयो गर्छ क्या, मेरो साथीहरू यस्तै आर्टहरू गर्छ क्या। अब के के ड्रोन गाडी रिमोट कन्ट्रोल के के हुन्छ नि, हौ त्यस्तो बनाउने गर्छौँ क्या कहिलेकाहीँ। अनि यस्तो हामी धेरै क्या सबैमा हामी उयो नै इन्ट्रेस्टिङै लाग्छ सबैलाई।
अनि क्यारिकेचर पनि गर्नुहुन्छ अरे होइन तपाईँ?
हजुर, थोरै आउँछ तर त्यति धेरै अझै आउँदैन।
कसको आउँछ तपाईँलाई गर्न?
भद्रगोलको पाँडेको अनि काकुको पनि त्यति मजाले चाहिँ आउँदैन। अनि हाम्रो वरिष्ठ नेता के पो है प्रचण्ड कि बाबुराम भट्टराई, अनि पशुपति फिल्मको भस्मेको अझ हल्का।
बाबुराम भट्टराई।
नाम थाहा छैन तर पनि क्यारिकेचर चाहिँ गरिदिनुहुन्छ। मामुलाई सोधिरहनु भएको छ नाम थाहा नभएर।
हजुर,
ल सुनाउ न त एक दुईजना को कसको आउँछ तपाईँलाई, सुनाउनुहोस् न त।
फर्स्ट सुरुमा पाडेको गर्छ है,
ल पाडेको गर्नुहोस्।
तर हल्का स्वर खासिरहेछ क्या। मिडिया मैनी यता यत्रो ठुलो मिडियामा आइया छ, यसरी हाम्रो यहाँ एकदम यो हाम्रो यहाँ इन्टरभ्यू हुँदैछ होइन। अब माथि यहाँ आइया छ, आफ्नो बुढो मान्छेको आफ्नो स्वर खासेर पनि यस्तो दिइरहेछ, त्यसमा मलाई एकदम खुसी लागिरहेछ। हजुरहरूले मलाई यत्रो स्टुडियोमा इन्टरभ्यू दिनुभएको छ, लिनुभएको छ, त्यसकारण
धन्यवाद दिन चाहन्छु। के के अरू केही? ल अब अर्को सुनाउ न अरू कसैको।
दिने
अब होइन, यति बेला हामी यस्ता विभिन्न प्रकारका पार्टीमा भोट दिन्थ्यौँ, अब यसपालि हामीले लोक स्टारमै भोट दिनुपर्छ भन्ने हामीलाई लगाइरह। Thank you.
के अब गायक सँगसँगै पछि हिरो पनि बन्ने हो?
अब हिरो त नबन्ने, गायकै बन्ने
ड्रेसअप गर्ने स्टाइलहरू पनि हिरोको जस्तो लाग्यो मलाई त।
रहर त छ होइन, तर
यो कस्तो आफ्नै रहरले यो ड्रेसअप आफ्नै रहरले गर्नुभएको कि मामुले गराउनु भएको?
आफैले।
आफै गरेको। कतिको चुजी हुनुहुन्छ नि ड्रेसको मामलामा होइन, यसो लाउने खानेको मामलामा?
ठिकै छ। उसलाई राम्रै नै मनपर्छ पढ्न चाहिँ होइन। अब उसले अब भने जस्तो भएन भने अब मैले सम्झाएँ भने मान्छ, जे होस् बाबु यस्तो यसरी लाउनु हुँदैन, अब महँगो धेरै लाउनु हुँदैन, सस्तो सस्तो यसरी लाउनुपर्छ भन्यो भने मान्छ। ड्रेसअप चाहिँ ऊ राम्रै गर्न खोज्ने हो मान्छे चाहिँ, तर म मिलाएरै गरिदिन्छु।
अब समग्र उहाँको इच्छा आकाङ्क्षा हेर्दाखेरि चाहिँ अब कलाकारिता क्षेत्रमै उहाँ जम्न खोजिराखेको जस्तो मलाई लाग्यो पछि फ्युचरमा होइन।
हजुर।
तर बाबुआमाको पनि कुनै न कुनै इच्छा आकाङ्क्षा त हुन्छ नि, आफ्नो छोराछोरी जन्माइसकेपछि छोराछोरी चाहिँ यो बनिदियोस् यो गरिदियोस् भन्ने एक किसिमको चाहना हुन्छ होइन। ठ्याक्कै मामु बाबाको इच्छा चाहिँ के छ अनि छोरा त अब यता लागिरहनु भएको छ, सपोर्ट कतिको गरिरहनु भएको छ?
अब बाबुको चाहना पनि त्यही हो होइन। अब मलाई पनि, म पनि कलाकार नै मनपर्छ होइन। अब कलाकारमै छिर्न मेरो बाबुले पहिलेदेखि नै चाहना उसको त्यही हो र हाम्रो पनि त्यही हो। अब पछि गएर राम्रो कलाकार बनिदियोस् भन्ने नै मेरो पनि चाहना छ। अब सानैदेखि उसले नतिजै त्यही देखाइरहेछ। अब अरू डक्टर बन्ने, अब इन्जिनियर बन्ने अब हुन्छ नि, तर उसको चाहिँ बाबुको चाहिँ फ्युचर सुरुदेखि नै 5 वर्षदेखि गीत गाउने, 5 वर्षको बच्चालाई त थाहा हुँदैन नि त। अनि त्यो उसको बाबाले गीत गाएको त्यो गीतहरू त्यो के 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 उसको बाबा पनि सानैदेखि गाउनुहुन्थ्यो, अनि बाँसुरीहरू बजाउनुहुन्छ, गानाहरू गाउनुहुन्छ। अनि सायद उहाँ चाहिँ गाउँमा भएर हुनु सक्नु भएन। अनि अहिले आएर चाहिँ मलाई लाग्छ भगवान्ले पनि साथ दिनुहुन्छ। बाबाको इच्छा, मम्मीको इच्छा, अब गाउँमा उहाँहरूले सक्नु भएन, नत्र भए राम्रै तरिकाले उहाँ पनि हुनु।
हजुर।
ल अर्को गीत सुनौ फेरि पनि। भर्सक आज चाहिँ अब हाम्रो नर्मल कुराकानी मात्र भइरहेछ होइन, धेरैभन्दा धेरै उहाँको गीत सुनौँ र दर्शक श्रोतालाई पुऱ्याउँ, यति मात्र हाम्रो आजको लक्ष्य रहेको छ। अनि एकैछिन भए पनि रमाइलो गरौँ है। अर्को गीत सुनाउनुहोस् न।
म यो प्रेम परियार दाईको होइन आमा भन्ने गीत सुनाउँछु है।
हजुर। हस्।
हल्का स्वर पनि खाँसिरहेछ क्या मेरो आज। सुरुमा के हो? ए, मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दा गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा, बिन्ती गर्छु हे भगवान नछोड्नु है दो बाटोमा, नछोड्नु है दो बाटोमा। अझै पनि मेरी आमा मेरै तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने धुरु धुरु रुन्छिन् होला, धुरु धुरु मेरी आमा रुन्छिन् होला, मैले जिन्दगीमा हो। Thank you.
तपाईँ गीत सुनिरहँदा सबै खालको गीतहरू गाउनुहुन्छ जस्तो मलाई लाग्यो है।
हजुर,
विशेष गरेर कस्ता खालका गीतहरू गाउन एकदमै मनपर्छ तपाईँलाई?
मलाई यस्तो आधुनिक टाइप।
आधुनिक गीत मनपर्छ।
हजुर,
अनि मनपर्ने गायक गायिका को हुनुहुन्छ? कसलाई चाहिँ तपाईँ एकदमै धेरै फलो गर्नुहुन्छ, उहाँहरूको गीत एकदमै गुनगुनाउनुहुन्छ?
मलाई म होइन अब गर्ल्स गायकमा चाहिँ मेलिना राई दिदी, अनि हाम्रो यो जेन्ट्सबाट चाहिँ राजेश पाल राई दाई।
ए ए। जस्तो अब पछि फ्युचरमा अब गीत गाउन सुरु गरिसक्नु भएको छ होइन, विभिन्न रियालिटी सोहरूमा पनि भाग लिइरहनु भएको छ पछिल्लो समय।
हजुर हजुर,
अब पछि फ्युचरमा चाहिँ तपाईँलाई हाम्रो दर्शक श्रोताले चाहिँ कस्तो खालको गायकको रूपमा चिनिदियोस् मलाई चाहिँ फ्युचरमा भन्ने लाग्छ? आधुनिक गीत गाउने गायककै रूपमा चिन्थ्योस् या अरू नै?
होइन आधुनिकमै।
आधुनिकमै चिनिदियोस्।
हजुर
क्लासिकल पनि गाउँछु भन्नुभयो है?
हजुर, क्लासिकल पनि गाउँछु, तर अब कुन कुन मात्रै गाउँछु त्यति पनि गाउँदिनँ होइन। अब म्युजिक क्लासमा हुँदा चाहिँ म क्लासिकल गीतै गाउँछु।
हजुर। कति भयो म्युजिक क्लास जान थाल्नुभएको? सिकिरहनु भएको छ कि छैन?
त्यस्तै भयो एक महिना जति भयो। अनि यहाँ अहिले काठमाडौँ आएर छुटिरहेछ मेरो म्युजिक क्लास पनि।
ए, धरानमा चाहिँ लिनुहुन्थ्यो?
हजुर,
ए, भनेपछि काठमाडौँमा एक महिना भयो भन्नुभएको कि धरानमा?
धरानमा।
धरानमा चाहिँ सिकिरहनु भएको छ।
हजुर,
ओके, अझै सिक्दै जानुहोस्, अझै प्रगति उन्नति गर्दै जानुहोस्, हामी पनि कामना गर्छौँ, शुभकामना छ यहाँलाई। र साथमा क्लासिकल गीत सुनाउन त छुटो अब फेरि पनि।
यस्तो पनि,
हस्।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु, एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
Okay, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ।
हजुर।
एकदम फिल्ममा गाइरहनु भएको थियो, कतै लभसपको चक्कर त परेको छैन नि यो उमेरमै?
छैन छैन, त्यस्तो होइन, छैन
छ।
हो, छ भन्दै हुनुहुन्छ मामुले, हो छ?
होइन छ।
छैन, मम्मीले ढाँट्नु भएको
होइन, अस्ति त बसबाट अनि स्कुल बसबाट तिमीलाई प्रपोज गरेँ होइन, केटीहरूले पुरा गर्छन्
होइन।
हो
हो।
ए कहिले कहिले चाहिँ अब स्कुल बसबाट चाहिँ कसले गर्छ क्या।
तिहारमा चिने
हो, अब मामुले सपोर्ट गरिरहनु भएको छ भन्दै भइहाल्यो नि।
म साइकलमा हिँड्दै गरेको हुन्छु, साइकलमा हिँड्दै गरेको हुन्छु। मलाई चाहिँ अब नचिनेको मान्छेहरूले पनि त नि होइन, तिहारमा पनि म यस्तो अब सेन्टरहरूबाट होइन, डान्स सेन्टरहरूबाट पनि यसरी गीत गाउँदै हिँड्थेँ होइन। मैले यस्तो तिहारमा पनि टिप्सहरू टन्नै कमाएको होइन। अनि त्यही भएर पनि त अब मैले ठाउँ ठाउँमा यसरी गरेँ नि त। अब मलाई कतिले पनि चिन्न सक्नुहुन्छ, अब मैले त नचिने पनि त अब उहाँहरूले चिन्न सक्नुहुन्छ, त्यही भएर होला।
निकै बाठो हुनुहुन्छ, घुमाएर कुरा गर्नुहुन्छ, बुझाएर।
होइन,
केटीहरूले हात मिलाउन खोजेर पुरा।
कन्सर्टहरूमा जाँदाखेरि कतिको केटीहरूले घेर्नुहुन्छ नि?
त्यस्तो त मैले अहिलेसम्म भनेको कन्सर्टमा भनेको त्यस्तो अब मान्छेलाई नचाउने होइन, त्यस्तो खालको गीत गाएको छैन। यस्तै हो, यस्तै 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 गीत गाएको छु।
रुवाउने गाउनुहुन्छ? अलिक अब हँसाउने नसाउने पनि त गाउनु पऱ्यो नि।
अब अर्को पालिको यो अब हाम्रो युवा क्लबबाट होइन हुन्छ, यस्तै कन्सर्ट वर्षै पछि हुन्छ होइन। अब अर्को पालि चाहिँ अब हाम्रो दर्शकहरूलाई नचाउने खालको गीत म चाहिँ तयार गर्छु।
यसो कुरा सुन्दा निकै बुझेकै हुनुहुन्छ जस्तो लाग्यो, यसो घुमाएर कुरा गर्न पनि बाठो हुनु रहेछ होइन। कस्तो छ उहाँको आनी बानी?
उसको त्यही हो, खासै नराम्रो भनौँ कि राम्रो भनौँ, अलिकति रिसाउने बानी चाहिँ तिम्रो जस्तो छ म त्यस्तै भनिदिन्छु।
अब खै तपाईँलाई कस्तो लाग्छ त्यस्तै भन्नु। हुन्छ।
अलिकति रिसाउने बानी छ, मम्मीलाई धेर दङ्ग्याउने, भनेको कुरो भएन भने अलिक एकछिन चाहिँ साह्रै गरी रिसाउने, बाङ बाङ बुङ आफैले मुर्कीले हानेर हिँड्ने होइन।
छैन,
फेरि अनि एकछिनमा आएपछि चाहिँ
त्यस्तो छुइनँ हौ।
ए मामुलाई मुर्कीलाई हान्ने?
होइन होइन, आफैलाई
होइन,
ए आफैलाई चाहिँ?
भित्तातिर मलाई यो भएन
ए
ए हो
भने।
त्यस्तो छुइनँ म।
र?
अनि धेरै ज्ञानी नै छ अरूमा चाहिँ।
ए
मामुको गुनासो रहेछ केही कुरामा है, सुधार्नुपर्छ।
मेरो दुःखहरू बुझ्छ बाबुले, घरमा बहिनीलाई माया गर्छ। अनि अब घरमा कस्तो छ के छ, हामी तिनजना त हो बस्ने, बहिनी छ अनि ऊ म, अनि हामी तिनजना। मलाई सन्चो भयो भने पनि खाना पकाउन सघाउँछ, अनि पानीहरू थाप्न ओर्न यताउति राम्रै छ अरू चाहिँ।
मम्मी कहिलेकाहीँ बिरामी हुनु भने मलाई सब्जी पकाउन लाउनुहुन्छ, बहिनीलाई भात पकाउनुहुन्छ।
आउँछ खानाहरू सबै बनाउन आउँछ?
होइन होइन, ग्यासमा अलिअलि तताउन ओर्न के के
खाना चाहिँ पकाउन आउँदैन होइन, अब कसरी नाप्ने कसरी के गर्ने आउँदैन, सब्जी चाहिँ पकाउन आउँछ।
निकै बाठो हुनु रहेछ, मलाई निकै बाठो लाग्यो क्या त।
चिकन चाहिँ आउँछ उसलाई तारेर बनाउनु, अरू त उयो अरू त बनाउँदैन, त्यही तार्ने ओर्ने अनि के के गर्ने।
एकतालि बहिनीलाई सब्जी पकाऊ भनेर दिएको, काँच काँचै पारिछिन्, अनि फेरि पकाइ हेरी गरेँ।
कति वर्षको हुनुहुन्छ बहिनी चाहिँ?
बहिनी सानै छ।
सानै हुनुहुन्छ। ल अरुणजी, फेरि पनि हामी अर्को गीत एउटा सुन्छौँ होइन, ताकि तपाईँको प्रतिभालाई हेरेर भोलिको दिनमा दर्शक श्रोताले पनि तपाईँलाई सपोर्ट गर्नुहोस् होइन, केही अवसरहरू तपाईँलाई दिनुहोस् होइन, त्यो पनि हुनसक्छ, त्यो अपेक्षा पनि हामी गरौँ। फेरि पनि हामी अर्को एउटा गीत सुन्छौँ। अब लोक स्टारमा भेट्न आउनु भएको छ, कुनै लोकगीत सुनौँ होला।
भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरान धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडौँ न घरबार, धरान धनकुटा
एकदम मिठो आवाज छ। अघिदेखि मैले तारिफ गरिरहेको छु, सबै खालका गीतहरू एकदम मजाले सरल तरिकाले गाउनुहुँदो रहेछ, यति अप्ठ्यारो गीतहरू पनि मजाले गाउनुहुँदो रहेछ तपाईँ होइन? लोक स्टारको बसाइलाई अलिकति सम्झौँ न, के सिक्नुभयो सबैभन्दा राम्रो कुरा त्यहाँ गीत गाउन, गीतपट्टि है, गीत सङ्गीतपट्टि भन्दा?
अब गीत सङ्गीतमा चाहिँ भन्दा अब के भन्नु, अब यस्तो लोक सङ्ग यस्तोहरूमा चाहिँ होइन,
जस्तो धेरै साथीहरू हुनुहुन्थ्यो होइन, करिब 4-5 साथीहरूबाट तपाईँ सेलेक्ट हुनुभयो, त्यहाँसम्म पुग्नुभयो, कस्ता कस्ता साथीहरू तपाईँले त्यहाँ पाउनुभयो होइन? गीत सङ्गीतकै कुरामा हुन्छ नि, के चाहिँ अलिकति राम्रो लाग्यो त्यहाँको, कुन पक्ष एकदमै राम्रो लाग्यो?
अब होइन यस्तै अब लुकेको प्रतिभाहरू होइन, अब सबैले देखाउनलाई त्यहाँसम्म आउनुभयो होइन, अब सबै भेला हुनुभयो, अब उहाँहरूले नि कला देखाउनु भयो, मैले नि कला देखाएँ होइन। अब के सिकेँ भने मैले चाहिँ अब एकजना आन्टी हुनुहुन्थ्यो है, अब हाम्रै उयसको हो, हाम्रै म्युजिक क्लासको। अब उहाँले चाहिँ अलिकति अतालिनु भयो क्या, अनि त्यसरी अतालिएर अब उहाँ मिस्टेक गर्नुभयो, अनि मिस्टेक गरेपछि उहाँ पनि तल झर्नुभयो क्या। अनि अब यस्तो हामीले अब यस्तोमा भाग लिइसकेपछि हामी अतालिन हुँदैन। अब हामीले जस्तो भए पनि के अब हाम्रो यो नेपालमा सबै नेपाली नै मात्रै हुनुहुन्छ, डराउनु पर्ने कुरा छैन नि त। अब के ढुङ्गाले हान्ने होइन, होइन त्यस्तो होइन। अब हामीले हाम्रो प्रतिभा देखाउने हो। अब उहाँलाई मन परेन भने अब उहाँले डिसाइड गर्नुहुन्छ, मन पर्यो भने गर्नुहुन्छ। त्यस कारणले हामीले अतालिन चाहिँ हुँदैन। हामीले जे छ अब हाम्रो के प्रतिभा छ नडराई देखाउनुपर्छ भन्ने चाहिँ मैले सिकेँ।
अब त्यही लोक स्टारकै बसाइभरि होइन सम्झिन लायक केही कुराहरू अरू पनि म सोध्छु, अलिकति फन्नी मोमेन्ट केही छ त्यहाँनिर, अलिकति अब तपाईँले सो गरिरहँदाखेरि अलिकति हँसाउने खालको त्यस्तो के भएको छ?
हँसाउने खालको त अब सबैजना अब होइन ठट्टा गर्ने, हतियार जिस्किने, रमाइलोको लागि चाहिँ अस्ति मेगा अडिसनमै हामीले अब बाहिर ग्राउन्ड थियो है, ग्राउन्डमा बसिकन सबैले दोहोरी खेल्यौँ।
जजहरू
मलाई चाहिँ दोहोरी त्यति आउँदैन होइन, दोहोरी खेल्यौँ सुन्यौँ, अब त्यहाँ रमाइलो भयो है। सबै साथीहरू, दाई दिदीहरू, अङ्कल आन्टीहरू सबैले रमाइलो गर्नुभयो होइन, कोही कोही हँसाउनेतिर पनि लाग्नुभएको थियो। त्यसमा मलाई एकदम रमाइलो लाग्यो क्या लोक स्टारमा जाँदा। सुरु सुरुमा चाहिँ लोक स्टारमा बुढो बुढो मान्छेहरू, बुढी बुढी उयो बज्यूहरू होइन त्यस्तोहरू मात्रै आउनुहुन्छ होला भनेको, सबै बच्चाहरू सबै क्या ठुलोसम्म लिएर सबै आउनुभएको थियो।
बालकदेखि वृद्धासम्म सबै भेट्नुभयो तपाईँले त्यहाँनिर।
हजुर।
एकदमै लोक स्टार भनिसक्दाखेरि यसो सम्झिने कुरा चाहिँ के छ, ठ्याक्कै दिमागमा के आउँछ लोक स्टार भन्ने बित्तिकै?
लोक स्टार भन्दाखेरि चाहिँ मलाई के आउँछ भने मलाई सुरुमा त यस्तो लाग्दै थियो क्या, लोक स्टार भनेपछि अब यस्तै लोक स्टार मात्रै नभएर आधुनिक जस्तो पनि लाग्यो, किनभने त्यसमा लोक स्टार थियो क्या, स्टार थपिँदाखेरि चाहिँ हल्का उयो पनि हुन्छ क्या, त्यो उयोलाई पनि आधुनिक भन्दा पनि अलिक क्लासिकलहरूलाई पनि उयो दिने जस्तो लाग्यो, तर लास्टमा लोक मात्रै हो।
लोक मात्र रहेछ।
हजुर।
जस्तो अनि लोक स्टारबाट तपाईँ बाहिरिने क्रममा त रुनु पनि भएको थियो अरे त, अनि एकदम धेरै रुनु भयो भनेर सुनेको थिएँ त, हो?
होइन त्यस्तो रुइनँ म।
रुनु भएन? अनि अहिलेसम्म रोइरहनु भएको छ अरे भनेर सुनेको थिएँ त।
होइन नि,
मामुलाई सोध्छु है, लोक स्टारबाट बाहिरिँदा मेगा राउन्डबाट उहाँ बाहिरिसकेपछि होइन, अनि पछिल्लो अवस्था कस्तो छ उहाँको?
त्यतिखेर चाहिँ अब सानो मान्छेको ठुलो सोच भनौँ न होइन। बाबुले चाहिँ अब उहाँदेखि चाहिँ म सिलेक्ट हुन्छु नै, अब सबै जजहरूले आफन्तहरू अब त्यहाँ हुने अब सबै गाउनेहरूले पनि उसलाई धेरै माया गर्नुभएको थियो, माया दिनुभएको थियो। म त्यसको लागि उहाँहरूलाई धन्यवाद नै भन्न चाहन्छु। इटहरीमा पनि धेरै उहाँहरूलाई हौसला दिनुभयो, क्यामराम्यान भाइहरूले पनि दाईहरूले पनि धेरै गर्नुभएको थियो। अनि उसलाई चाहिँ अब हुन्छु नै जस्तो लागेको रहेछ। अनि त्यहाँदेखि अब उहाँबाट आयौँ, फेरि एकचोटि सिलेक्ट भयो बाबु यहाँ काठमाडौँमा पनि। अनि मेगा राउन्डमा चाहिँ पुगिसके पछाडि चाहिँ अब अलिकति स्वर पुगेन, के के भयो, अनि त्यही भएर अनि त्यति तल झरिसके पछाडि चाहिँ अनि रिजल्टमा भित्र बोलाउनु भयो। अनि भित्र बोलाउँदाखेरि चाहिँ सबैको नाम आयो, उसको नाम नआउँदा चिसो भयो अरे। 2 दिन 3 दिनसम्म त बाबुले अब त्यति मजाले बोलेन पनि, मसित पनि एकोहोरो हुने, अनि अलिक कस्तो फिल भयो क्या बाबुले। अनि मलाई त कस्तो लाग्यो, राति पनि सुत्दैन। अनि अब खुसी भएर गएको, गीत रातैभरि प्र्याक्टिस गरेर सक्छु मम्मी म यताउति भनेर अनि गएको मान्छे। अनि त्यसरी भएपछि चाहिँ घरमा आएर धेरै निराश भयो, मलाई त टेन्सन भयो।
मलाई जजहरूले पनि सपोर्ट दिनु नै भएको हो है। अब मैले अस्तिको पालि होइन, अब म जुन सेलेक्ट हुने दिन थियो नि त्यति बेला मलाई एकदम कन्फिडेन्स थियो क्या, म हुन्छु नै जस्तो लाग्दै थियो। तर यो मेगा अडिसनको अब स्टेजमा जानुभन्दा अगाडि नै मलाई लक्षण देखाउँदै थियो क्या, भमिट आउन खोज्दै थियो, कस्तो टाउको पनि दुख्दै दुख्दै थियो।
ए
अनि मम्मीले पनि भन्नुहुँदै थियो के गरेको नानी तैँले यस्तो त्यसो नगर न, अलिक खुसी हँसिलो हुन भनेर भन्नुभयो। अनि म हँसिलो हुँदै गएँ होइन, उहाँ पुगेपछि ठिक पनि भएँ। तर लास्टमा उहाँ गएपछि मेगा अडिसनमा पुग्नु भनेको त अब भाग्यकै कुरा हो होइन।
ओ
अनि मेगा अडिसन पुगेपछि त कस्तो ट्यालेन्ट, अब ट्यालेन्टेड अब अङ्कल आन्टी होइन दाईहरू हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो। अब त्यत्रो हाम्रो त्यत्रो मान्छेको अगाडि अब मैले यत्रो मेगा अडिसनसम्म आएँ है, त्यतिसम्म आउँदा पनि मलाई एकदम खुसी लागिरहेछ।
पक्कै पनि यसरी नै खुसी हुनुपर्छ, निराश हुनु हुँदैन। भोलिका दिनहरूमा तपाईँलाई हामीले विभिन्न कन्सर्टहरू, विभिन्न प्रोग्रामहरूमा देख्न पाऊँ होइन। अझ अब आफ्नो आवाज तपाईँको आफैमा राम्रो छ, सङ्गीत सिक्नुहोस्, एल्बम निकाल्नुहोस् होइन। भोलिको दिनमा फेरि गायक भनेर हामीले चाहिँ इन्टरभ्यू लिन पाऊँ। हुन त अहिले पनि तपाईँ बाल गायक हुनुहुन्छ होइन, गीत यस्तो मजाले गाउनुहुन्छ र हामी तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ। दुर्गाजी, अरुणजी, कार्यक्रममा आइदिनु भयो टिएनटी विशेषमा कुराकानी गर्नको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै फेरि पनि एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ है। कुन गीत सुनाउनुहुन्छ? भरिसक हामीले आज फरक फरक किसिमका गीतहरू तपाईँको सबै सुन्न खोजेका हौँ।
हिन्दी
हुन्छ, केही फरक पर्दैन।
सन्देश आते भनेर प्रितम आचार्यलाई पनि म होइन एकदम यो शुभकामना दिन चाहन्छु। उसले यत्रो नेपालको नाम राख्यो है, इन्डिया गएर इन्डियामा त्यत्रो तहल्का मचाएर आयो। अब उसलाई अझै ठुलो भएर पनि अझै एकदम राम्रो होस् भन्दै।
ओके, प्रितमसँग भेट्ने चाहना पनि यहाँले अघि व्यक्त गर्नुभएको थियो होइन। अब उतैको हुनुहुन्छ, प्रितम पनि पूर्वको हुनुहुन्छ, तपाईँ पनि धरानको, भेट पनि होस्, हामी पनि कामना गर्छौँ, चाँडोभन्दा चाँडो भेट गर्नुहोला।
हुन्छ। प्रितम आचार्यले एकतालि इन्डियामै होला सायद, इन्डियाको अडिसनमा थियो होला, गएको थियो, म त्यो गाउँछु है हल्का अलिकति।
हस्।
हो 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 हो, संदेशे आते हैं हमें तड़पाते हैं, वो चिट्ठी आती है तो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो कब आओगे, कि तुम बिन ये घर सूना सूना है, ए गुजरने वाली हवा बता, मेरा इतना काम करेगा कौन, मेरे गाँव जा मेरे दोस्तों को सलाम दे। Thank you.
Okay, तपाईँ पनि गाउँ गएर दोस्तहरूलाई सलाम गर्नु होला है, भेटघाट गर्नु होला। ओके, तपाईँको गाउँले तपाईँलाई कुरिरहेछ, धरानले कुरिरहेछ होइन। अब चाँडै फर्किँदै पनि हुनुहुन्छ धरान। यहाँ अझै उज्जवल भविष्यको फेरि पनि म कामना गर्छु। समय दिनुभयो, टिएनटी विशेषमा आइदिनु भयो, फेरि पनि यहाँहरू दुवैजनालाई धन्यवाद दिँदै अलि छुटेँ। हस् है।
हुन्छ।
हजुर, टिएनटी विशेष तपाईँले हेर्दै हुनुहुन्थ्यो र टिएनटी विशेषमा चाहिँ एकदमै आज मैले एकजना बाल प्रतिभालाई समावेश गर्ने कोसिस गरेका थिएँ र अरुण बराई जो धरानको हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्थ्यो, उहाँलाई समावेश गरेँ। उहाँको प्रतिभा कस्तो लाग्छ, उहाँलाई कुनै फिडब्याकहरू दिन चाहनुहुन्छ भने तपाईँले फिडब्याक पनि दिन सक्नुहुन्छ, कमेन्टमा गएर फिडब्याक दिनुहोला। र फेरि पनि यस्तै विशेष प्रतिभाहरूको साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ टिएनटी विशेषमा। आजको बसाइबाट म सोजना लोहार बिदा हुन्छु। नमस्ते।